आज चाहिँ हाम्रो बाजे बोजूकोमा लामा पढाउँदै हुनुहुन्छ। बाजेको छेउमा बस्यो भने अहिले परिचय दिएको दिएकै गर्नुपर्छ, डिस्टर्ब हुन्छ फेरि बाजेलाई। ल खाने ढोग क्या फास्ट ढोगेर सकेछ हौ यसले। खाजा थुक्पा यही आएर खाने। मैले केटाकेटीलाई चाहिँ चिया बिस्कुट दिइराखेँ अनि दाल बसालेर सब्जी रेडी गरिदिइराखेर आएको नि त। वर्षा क्लास गएको छ अनि सौगात र सान्डुक मात्रै छ। बाजे चाहिँ त्यो उता भएर बसिरहेको छ। हाम्रो काकीको घरमा यति राम्रो यहाँ फुल छ, यो जेरिनियम कति मजाले सप्रेको छ है, कति मजाले सप्रेको छ यो। अब यो गोदावरी पनि फुल्ने फुल्नु आँटेछ हौ, कति राम्रो कोपिला लाग्दो रहेछ। यहाँ माथि तल पनि छ जेरिनियमहरू, कति मजाले फुलिरहेछ हौ। मेरो त सबै सुकेर गइसक्यो त हौ, छक्क पर्नु। यहाँ त कति राम्रो सप्रिरहेछ हौ। अनि यो चाहिँ हाम्रो सयपत्री नारी विकास बचत तथा श्रम सहकारी संस्था लिमिटेड धरान 11 है। यो चाहिँ हाम्रो सहकारी संस्था हो। हाम्रो यहाँ बाजे बोजूको घरबाट चाहिँ नजिकै छ। यो संस्थामा बसेको पनि म चाहिँ अब 26-27 वर्ष भइसक्यो।
बाहिर बल्दैन हौ, भित्र भित्र भित्र।
यो चाहिँ हाम्रो आफ्नै भवन हो। अब यो अहिले भवन खुलेपछि यहाँ बचत गर्नु जानुपर्छ।
अनि हाम्रो हिन्दू उसमा चाहिँ अब तोर्मा भन्छ होइन, तोरण डोरी भन्छ, जो बरपिपलकोलाई चाहिँ तोरण डोरी भन्छ।
तोरण तोरण भन्छ होला हामीले चाहिँ। अर्को त्यो
अनि त्यो उसको बाबिएको बाणो भन्छ।
बाबियोको डोरी बाटेर होइन, बरपिपलको पात आँपको पातहरू लाउँछौँ नि त बाहुन पढाउँदा त।
त्यो चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ
अनि लामा पढाउँदा चाहिँ यो लगाउनु पर्यो।
त्यसलाई चाहिँ ऊ भन्छ होइन। यसलाई चाहिँ यो चाहिँ यसको नाम चाहिँ छोर्तिङ हो।
ए
छोर्तिङ भने छिर्लिङ भन्छ यसलाई।
मलाई त आउँदैन, यसो हेर नि, यसो लाएछ लामाले पढाएको लाएछ भन नाम नआएर यहाँ लाउँदैछ काका र भाइले।
यसको नाम चाहिँ छिर्लिङ हो। यसले चाहिँ छिर्लिङ भन्छ।
ए बिस्तारै लाउनु, फेरि लडिजाला।
हो त्यो मार्नु।
वरिपरि पुग्छ होला नि त होइन। यहाँ अर्को पनि अरू पनि छ नि त यहाँ दुईटा। सयपत्री नारी विकास बचत तथा श्रम सहकारी संस्था लिमिटेड, धरान 11, भवानी मार्ग, सुनसरी, प्रदेश नम्बर 1, सेयर सदस्य परिचय पत्र। मैले चाहिँ यो कार्ड लगेको थिइनँ अनि आज चाहिँ लगेँ। यसको 150 रुपियाँ। प्रतिमा क दुईवटा प्रतिमा भएपछि मेरो प्रतिमा क पऱ्यो, अर्को ख रहेछ, को म पनि चिन्दिनँ है। सदस्य नम्बर 23, बचत तिरेर गएको नारी विकासबाट। अब हाम्रो नारी विकासको फुल, यसलाई त के फुल पो भन्छ, यसको बास्ना आउँछ नि त, कस्तो मिठो क्या, कस्तो मिठो बास्ना पो आउँछ त, मक मक गरेर। त्यहाँ हेर न जरा जरा चाहिँ सबै छोपिदिएको छ ढलान गरेर।
हामी चाहिँ सहकारी संस्थामा आएर बचत गरेर गएको। अनि आज बाजेको घरमा पनि पूजा छ नि त यहाँ, अनि पूजामा आएर खाजा खाएर खानापिना पकाइसकेको। अब खाजा बनाउनु पर्छ दिउँसोको, नजिकै छ।
तपाईँ भ्लगर हो?
हजुर हजुर लिनुहोस्।
ल, हामीले खाना खाएको भ्लग बनाउनु त तपाईँको मिलियन भ्युज जान्छ नि।
अन्त लु मुकबाङ गरिदिनुहोस् त पालै पालो भनेर क्या।
पानी खानु गर्नु।
ठिकै हुन्छ हौ यहीँ नै। लु बाजे बोजूको पालो सुरु, अब खाना खानु। सुरु गर्नु सुरु गर्नुहोस्, दसैँ जस्तै लाग्नु थाल्यो। बोजू चाहिँ किन अनि एक्लै यहाँ बस्नु भएको? बोजू चाहिँ किन एक्लै यहाँ बस्नु भएको? ठाउँ नभएर। ल ल ल हुन्छ हुन्छ खानु। बाजेले खाइसक्नु भयो? ए बाजेलाई त खिर। ल ल बाजे एकछिन आराम गर्दै गर्नु है, अहिले उठ्नुपर्छ बाजे नातिनी अहिले बोल्नुपर्छ। लु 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 लिनुहोस् लिनुहोस् खाना। धेर हुन्छ भने यहाँ बोटको दिन्छु फुपू। वर्षा मिस खाना खान आइपुग्नु भयो। के दिनु भाइ? म त भाइ पो भनेको छु लामालाई त। के दिनु गुरु? टोइलेट माथि जाने? खाना खाना खानुहोस्, खानुहोस्, सुरु गर्नुहोस्।
ऊ वर्षालाई
टन्न खाएर आउनु भएको रे त। अब तपाईँको म खिचिदिन्छु मजाले।
दही देऊ भने
खोइ तिते करेला र मिक्स सब्जी। ए के सब्जी?
मलाई किन यत्रो दिएको सब्जीहरू उयोहरू?
सब्जी धेर भयो भने निकाल, अहिले फेरि सबैलाई पुऱ्याउनु। खाने पहिला खानु न, तपाईँहरू खानु न, अनि हाम्रो पालो
बेल्चा।
बेल्चा पक्नु है।
खाना खाँदै हुनुहुन्छ यहाँ। के के छ हौ अनि आइटम?
के छैन? ए पखाना कहाँ कहाँ जानुभएको छ?
हेलो मामा, मामा
ग्लास लिएर दही धुनु गएको, दही नै छैन।
안녕하세요।
मामा चाहिँ गेममा मस्त व्यस्त।
안녕하세요।
안녕하세요।
अहिले त्यही पढ्यो
뭐예요?
माइजन दिनु न हौ त्यही भाषा।
के भाषा तिमीहरूले पढेको होइन? अब दिउँसोको खाजा सुरु, आलुदम। अब सबै घरकै मान्छेले पकाएपछि त हाम्रो के काम भयो र? सबै गर्नुपर्छ नि। आलुदम पकाउनु पर्यो भने गर्दा ए अघि थालिसकेछ सुरु।
छिटले गर्दा
त्यस्तो होइन, अब यो मुलाको भनेको छु होइन, काँक्राको अचार, गाजरको। अब आलुदम पकाउनु थालिसक्यो काकीले। पकाइदिनु पर्यो भनेको काकीले डङकिडङ पकाउनु थालिसक्यो काकी, देपाल काकीले। अनि अब यो चाहिँ साट्ने हो अचार। अब यो चाहिँ आउने जाने पाहुनाहरूलाई हो। रोटी, खिर, आलु, अचार। सबलाई भाते निन्द्रा लागेछ, सबैजना अलास त अलास भइसक्यो होइन बाजे? दुईजना बाजेलाई पनि अल्छी लाग्यो? अरे बाजेले अल्छी लाग्यो अरे। अन्त।
कर्मको प्रभावले गर्दाखेरि चाहिँ हामीले कुशल सुख भोग गरिरहेको हुन्छौँ। तसर्थ अहिले मैले यो जति पनि देवी देवताहरू छ, सबै देवी देवताहरू चाहिँ आज हाम्रो घरमा आउनु भएको छ, यहाँ विराजमान हुनुभएको छ, साक्षात रूपमा विराजमान हुनुभएको छ। र उहाँहरूको समक्षमा मैले काया वाका चित्तबाट मैले जति पनि अकुशल कर्महरू गरेको थिएँ, गरेको छु भने त्यो सबै नष्ट बनाउनको लागि अहिले मैले ढोक वन्दना चढाउँदैछु भनेर सङ्कल्प गर्ने है। किनभने यो अकुशल कर्मले गर्दाखेरि भविष्यमा कुनै पनि दिनमा कुनै पनि समयमा यसको प्रतिफलहरू हामीले विपाकहरू भोग्नुपर्ने हुन्छ, दुःख भोग्नुपर्ने हुन्छ। तसर्थ त्यो दुःखहरू भोग्नुभन्दा अगाडि नै त्यो दुःखको हेतु कायाले गरेको अकुशल कर्म, वचनले गरेको अकुशल कर्म र चित्तले गरेको अकुशल कर्महरू जानी अन्जानमा गरेको यदि छ भने त्यो सबै मैले कटौती गर्नको लागि, नष्ट गर्नको लागि चाहिँ मैले ढोक वन्दना चढाउँदैछु भनेर सङ्कल्प गर्ने। यसरी हात जोडेर माथि शिरमा लैजाँदाखेरि शरीरले गरेको प्राणी हत्या, चोरी, व्यभिचारहरू यस्तो प्रकारको कर्महरू गरेको रहेछ भने अनि त्यो सबै नष्ट भएर जाओस् भनेर सम्झिने। र मुखमा ल्याउँदाखेरि वचनद्वारा गरेको, अरूलाई झुटो बोलेको छ कि, अरूलाई ठगेको छ कि, चुक्ली लगाएको छ कि, अरूको चित्त दुख्ने कुराहरू गरेको थिए भने त्यो सबै नष्ट भएर जाओस्, ताकि त्यसको प्रतिफल हामीले दुःख भोग्नु नपरोस् भनेर वचनद्वारा ढोक्ने। र छातीमा राख्दाखेरि चित्तले जति पनि अकुशल कर्महरू गरेको मैले यो जीवनमा थियो भने त्यो सबै नष्ट भएर जाओस्, ताकि चित्तद्वारा गरेको अकुशल कर्मले मैले भविष्यमा गएर कुनै पनि समयमा अनि यस्तो प्रकारको दुःखहरू चाहिँ भोग्नु नपरोस् भनेर सङ्कल्प गरेर काया वाका चित्त तीनवटा द्वारबाट गरेको अकुशल कर्महरू चाहिँ सबै नष्ट भएर जाओस् भन्ने सङ्कल्प गर्ने। र काया वाका चित्त तीनवटा
पालै पालो बाल्नु न। बाजे आउनु।
बाजेलाई उपालिदिनु त अहिले लड्छ
एउटा एउटा
हुन्छ,
एउटा एउटा गरेर खाने हो नि त।
कतिजना छ यसो विचार गरेर बाल्नु नि।
सुतेछ पो गएर भनेको त मान्छेहरू त फुल मेकअप गरेर झरेर रहेछ।
लु को बाल्नु हुने अरू? मामा आउनु।
मलाई चाहिँ भ्लगमा बोल्नु आउँदैन, मलाई भिडियो गर्न मात्रै आउँछ।
भनेको चाहिँ मृत्यु मार हो। हामी सबैलाई डर लाग्छ, हामी मरेर जानु सबैलाई डर लाग्छ, तर एक दिन हामी अवश्य मरेर जान्छौँ होइन। तर हामीले यो किन मनाउँदैछौँ भन्दाखेरि हाम्रो अकालमा मृत्यु भएर नजाओस्, हाम्रो आयु कति छ त्यो सबै हामीले पूर्ण रूपमा बाँच्न पाऊँ भनेर अकालमा मृत्यु हुने योगहरू छ भने त्यो योगहरू हटाउनको लागि हामीले यो मृत्यु मारलाई हामीले यसरी पन्साउँदैछौँ। र अर्को भयो क्लेश मार भनेर भनिन्छ। क्लेश भनेको राग, द्वेष, मोह। हामी सबैलाई राग, द्वेष, मोह हुन्छ, तर धर्म गर्ने व्यक्तिहरू, अलिकति धर्म साधना गर्ने व्यक्तिहरूलाई चाहिँ अलिकति भए पनि कम्ती हुन्छ। तसर्थ यो क्लेश मारले पनि हामीलाई, रागले पनि हामीलाई एकदमै सताइरहेको हुन्छ, द्वेषले पनि हामीलाई सताइरहेको हुन्छ, मोहले पनि हामीलाई सताइरहेको हुन्छ। तसर्थ हाम्रो जीवनमा केही मात्रामा भए तापनि
टाउकोमा 3 चोटि घुमाइदिएन। ए के खानु भएको?
के भनेको?
के खानु भएको?
चिया।
चिया होइन, यो दुध हो।
कुन यो कुन दुध हो कि चिया हो?
आज के भएको बाजे यहाँ घरमा?
देख्दिनँ त।
पूजा गरेको भन्नु न, पूजा गरेको थियो भन्नु न, पूजा गरेको थियो मेरो बाजे कर्णबहादुर गुरुङ।
हजुर, त्यसो त भन्नु पर्यो अब। सेवा, धन्यवाद।
102 वर्ष पुग्नुभयो तपाईँ, 102 वर्ष पुग्नुभयो अब 82 सालले।
कसरी? कोनी।
अब असारमा तपाईँको बर्थडे, ह्याप्पी बर्थडे। अनि
अनि तिम्रो चाहिँ बाबुको नाम के अरे?
चन्द्रबहादुर गुरुङ, चन्द्रबहादुर गुरुङ, कर्णबहादुरको छोरा चन्द्रबहादुर गुरुङ।
कसरी? अच्छा, ए म चाहिँ चन्द्रबहादुर भन्ने को भनिन्छु। ए
तपाईँकै छोरा हो चन्द्रबहादुर गुरुङ।
ठिक छ, धन्यवाद धन्यवाद धन्यवाद।
अनि म नातिनी चिना गुरुङ। अब पूजा सक्यो, लामाहरू पनि घर जानुभयो, लामाहरू पनि घर जानुभयो क्या, पूजा सक्यो।
कसो भने? अच्छा, ठिक छ।
अब हामी पनि प्रसाद खाइवरी जानुपर्छ।
ए म त बाबु चाहिँ दिमागै हराइसक्यो, त्यसो छोडिसकेँ मैले त।
अब तपाईँको उमेरसम्म त हामी बाँच्दैनौँ पनि होइन, हाम्रो त अहिले नै होस हराइसक्यो।
ठिक, ठिक हो, ठिक हो।
अनि
यहाँ बस्नु बस्छ कहाँ छ?
यहाँ पर चोकमा, गोदावरी चोकमा, गोदावरी चोक।
कहाँ छ भने? अच्छा, कहाँ मेरो पाउँछ, बिर्सिहाल्छु नि।
अन्त ल
पहिला सबै बिर्सेको, जाने गाडी छ बिर्स्यो।
यहाँ बाजेसँग एकछिन गफ गरेको। हाम्रो बाजेले त एकछिनमा बिर्सिनुहुन्छ, एकछिनमा सम्झिनुहुन्छ, अनि के गर्नु त होइन।
ठिक हो।
102 वर्ष पुगिसक्नु भएको छ हाम्रो बाजेले।
त
अब बाजेसँग एकछिन यसो कुरा गरेकै, अघि धेरै मान्छेको छेउमा कुरा गर्नै पाइएन नि त, अघि बाजेलाई बोलाउनै पाइएन, त्यही भएर अहिले बोलाएको नि त मैले बाजेलाई।
खोइ कति पुग्यो भने थाहा पनि छैन। सेवा, धन्यवाद। ठिक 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 ठिक। यहाँ बस बस कहाँ छ?
गोदावरी चोक, गोदावरी चोक, पल्लो चोक, तपाईँहरूको यो घरदेखि अलिकति पर क्या।
कहाँ? ए बाबुको नाम के अरे?
चन्द्रबहादुर गुरुङ।
चन्द्रबहादुर।
तपाईँको छोरा जेठा।
ए मेरो छोराको।
अब यति नै अहिले बाजेसँग कुरा गर्छु ल, फेरि बाजेले दोहोऱ्याएको दोहोऱ्याएको गर्नुहुन्छ कुराहरू।
सेवा, धन्यवाद। दिमाग यहाँ बिग्रियो क्या हो मेरो?
अनि हालेको छ।
ल मैले अहिले माथि डिपमा हालिरहेको छु। ल सबैभन्दा यो घरमा ढिलो पूजा खान आउने भनेको यही घरको नाता नातिनी परेछ होइन। नाति नातिना त हामी पो त साँच्ची, पलाती पलितिना, वर्षा, सौगात, सान्डुप, आलुदम अघि सकेर फेरि यो पकाएको। खै अचार कति छ? अनि अचार यति बाँकी छ, आलुदम छ होइन, रोटी चाहिँ छ भित्र। अब सबै सक्यो, अब पूजा सक्यो आजलाई बाजे बोजूको घरमा। के खाएको हौ आमामामामा, के खाएको देखाउनु त, यहाँ देखाउनु नि।
आलु खाएको नि
यहाँ त्यो अर्को चाहिँ के हो गिलासमा?
त्यहाँतिर
सक्यो पूजा आजलाई, अब नौग्रह शान्ति भयो यहाँ।
भोटकेर खाएको।